पैसा दिएर बाँड्ने अनि हामीले राम्रो कुरा गऱ्यौँ भने त्यहाँ कुरा लाउने जाने अरौटे भरौटे कुरौटे चुरौटे हुने यस्तो काम गरेर राजावादीले काम चल्दैन।
हिजो गणतन्त्रमा कैयौँ नेताले भनेका थिए, कैयौँ नेताले देशमा आमूल परिवर्तन गर्छु भन्दै थिए। मान्छे मारेर तपाईँको देशमा राजनीतिक परिवर्तन भयो। 17,000 भन्दा बढी मान्छे मार्ने मराउने काम गर्ने प्रचण्ड आज देशको प्रधानमन्त्री भए र हामी जस्ता युवाहरूलाई खाडीमा लगेर बेच्ने काम गरियो। आज पनि त्यही स्थिति भएको छ। मलेसियामा आज 1 लाख हिजो मात्र तपाईँको श्रम स्वीकृति भएको छ। 1 लाख युवाहरू यिनीहरूले विदेश पठाउने योजना गरेका छन्। को खोल्तीमा सर्वोच्च अदालत छ। तसर्थ म यो मञ्चबाट भन्न चाहन्छु कि न्याय गरिबहरूको लागि होइन, न्याय गरिबले अहिले गरिब जनताले न्याय पाएको कुनै ठाउँमा देखेको छैन। जति घटना घटाए पनि पैसावाला ठुल्ठुलो पहुँचवालाले यो मुलुकलाई टुक्राउने काम गर्दा पनि, राष्ट्रघाती काम गर्दा पनि उनीहरूलाई उन्मुक्ति दिने काम यो गणतन्त्रवादी सरकारले गरेको थियो। हेर्नुहोस्, विगतमा 62 63 को जनआन्दोलनमा तपाईँहरू तमाम नेपाली जनताहरू यो सडकमा उत्रेर देशलाई गणतन्त्र सरकार बनाउनु पर्छ भनेर यहाँ कुनै नारा जुलुस गरेका छैनन्। देशमा तपाईँको धर्म निरपेक्षता लाद्ने काम गर्नुपर्छ भनेर त्यो आमसभामा बोलिएको थिएन। रातारात धर्म परिवर्तन र गणतन्त्र ल्याउने लादिने काम यी केही क्रिस्चियनका पश्चिमा मुलुकका डलर खाएर यिनीहरूले जबरजस्ती ल्याएका हुन्। त्यसको निमित्त आज खबरदारी सभा गरेर हामी राष्ट्रवादीहरू तपाईँहरूको घरमा आएका छौँ। आज हेर्नुहोस्, म विशेष त हिन्दू धर्मवादीका साथीहरूलाई भन्न चाहन्छु कि यो सरकारले हिजो गाईको वध गरेर, गाईलाई वध गरेर घर घरमा भान्सामा गाईको मासु खान पर्छ भनेर यो सरकारले पहिलो नम्बरमा गाईको तस्बिर छापेको छ। अनि हामी हिन्दूवादीहरू, तमाम हिन्दूवादीहरू यो गणतन्त्र सरकारको ताली बजाएर स्वागत गर्ने काम गर्छौँ। म यहाँ कुनै क्रिस्चियनका साथीहरूलाई गाली गर्न चाहन्न, म गाली गर्छु त हामी जस्तो हिन्दूवादी नेताहरूलाई कि हामी हिन्दू भएर घरमा शङ्ख बजाएर, तपाईँको घरमा पूजा गरेर, तपाईँको मठ मन्दिरको टीका लगाएर हामी हिन्दूवादी हुँदैनौँ। देशमा जबसम्म हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गरिँदैन तबसम्म हामी हिन्दूवादी हुन सक्दैनौँ। कि यति भन्दैमा मैले यो देशमा धर्मले देश चलाउँछ भने देश चलाउनु पर्छ भनेर मैले धर्मको राजनीति गर्न खोजेको होइन। हाम्रो 94% ओमकार परिवारको निमित्त यो धर्मको कुरा गरिरहेका छौँ। आज देशमा धर्म परिवर्तन गरेर हिजोको दिनमा हेर्नुहोस्, हिजो मात्रै चितवनमा तपाईँको चर्च उद्घाटन गर्दाखेरि चर्च उद्घाटन गर्न तपाईँको त्यहाँको यो प्रदेशको माननीय सुरेन्द्र पाण्डे गएर भजन मण्डली तपाईँको चर्चको उद्घाटन गर्ने काम गरेको छ। त्यो काम तपाईँको क्रिस्चियनलाई बढाबढी दिने काम गरेको छ। रातारात गाई काट्ने काम गर्ने यी सरकारले रातारात पश्चिमा मुलुकको पैसा ल्याएर तपाईँको यो गाई काट्नेलाई गाई काट्नको निमित्त गौमाता काट्नुपर्छ भनेर त्यो तस्बिरको अङ्कमा जो पहिलो नम्बर राखियो त्यो पैसाको आडमा राखिएको। यो सरकार पैसामा बिकेको छ। गरिब जनताले न्याय नपाएको सरकारले आज यो सरकार बर्बाद भएर गएको छ। तसर्थ हामी राज संस्थाको पुनर्स्थापनाको निमित्त सडकमा आएको छौँ। हामी राज संस्थाको कुरा गर्दैमा तपाईँहरूले बुझिराख्नु भएको होला कि राजाले शासन गर्नुपर्छ भनेर हामीले त्यस्तो राज संस्था खोजेका होइनौँ। यो देशमा तपाईँलाई अभिभावकको रूपमा चुनावी भन्दा माथि उठेको संस्था, त्यो संस्था राज संस्था हो। त्यो संस्थालाई स्थगित तपाईँको त्यो संस्थालाई स्थापना गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। कि यो देश चलाउने हो भने अब युवाहरूको वर्गमा तपाईँको कार्यकारी प्रधानमन्त्रीको रूपमा युवाले देश चलाउनु पर्छ। कि अब उखान ठुक्काले देश चल्दैन, भाषणबाजीले देश चल्दैन। हिजो गणतन्त्रमा कैयौँ नेताले भनेका थिए, कैयौँ नेताले देशमा आमूल परिवर्तन गर्छु भन्दै थिए। मान्छे मारेर तपाईँको देशमा राजनीतिक परिवर्तन भयो। 17,000 भन्दा बढी मान्छे मार्ने मराउने काम गर्ने प्रचण्ड आज देशको प्रधानमन्त्री भए र हामी जस्ता युवाहरूलाई खाडीमा लगेर बेच्ने काम गरियो। आज पनि त्यही स्थिति भएको छ। मलेसियामा आज 1 लाख हिजो मात्र तपाईँको श्रम स्वीकृति भएको छ। 1 लाख युवाहरू यिनीहरूले विदेश पठाउने योजना गरेका छन्। बुद्धिजीवी वर्गहरूलाई, अलिकति शिक्षित भएका वर्गहरूलाई तपाईँको अस्ट्रेलिया, युएसए, तपाईँको युके, क्यानाडा लगायत देशमा अलिकति शिक्षित वर्गलाई यिनीहरूले पठाउने काम गरेका छन्। त्योभन्दा तल्लो लेभलका वर्गका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई खाडी मुलुकमा बेच्ने काम गरेको छ। किन भन्दाखेरि यहाँ लुलो अपाङ्ग जसले केही गर्न सक्दैन त्यस्तो व्यक्ति राखेर यिनीहरूले देश चलाउन खोजेका छन्। देशलाई सोमालिया र सीमा बनाउन खोज्दै, सिरिया बनाउन खोज्दैछौँ। हामी यति च्यालेन्जका साथ भन्न सक्दछौँ कि अबका दिनमा गणतन्त्र सरकारले जुन अरिङ्गालको रूप लिएर हामीलाई निषेध गर्ने काम गरेका छन्, हामी चेतावनी दिन सक्छौँ कि हामी तपाईँ जस्तो बन्दुक बोकेर जङ्गल पस्न सक्दैनौँ। हामी घर घरमा गएर जनताको मन मस्तिष्क जितेर यो संस्थालाई, राज संस्थालाई परिवर्तन गर्छौँ, राज संस्था स्थापना गर्छौँ। साथीहरू, हामीलाई साथ दिनुहोस्। यो देशमा राज संस्था स्थापना भएकै दिनमा हामी ग्यारेन्टीका साथ भन्छौँ कि गरिब जनताले स्वास्थ्य क्षेत्रमा फ्री उपचार पाउनेछौँ, गरिब जनताले शिक्षा क्षेत्रमा फ्री स्वास्थ्य शिक्षा पाउनेछौँ। यो ग्यारेन्टीका साथ हामी लागि परेका छौँ। युवा वर्गहरूलाई, तमाम युवा वर्गहरूलाई हामी रोजगारीको सिर्जना गर्नेछौँ कि हामी कुनै भाषणबाजीमा होइन, देशमा स्वरोजगारको ग्यारेन्टी गर्न सक्छौँ भनेर हामी लागि परेका छौँ। हिजोको राजाले बनाएका कल कारखाना यी गणतन्त्रवादीका केही अधिनायकवादी सरकारले बेचेर खाए। जनकपुर चुरोट कारखाना, कपडा उद्योग, हेटौडा कपडा उद्योग, हेटौडा सिमेन्ट उद्योग, जुट मिल, चिनी मिल जस्ता यता ठुलो उद्योगहरू यो सरकारले बेचेर खाए अनि यहाँका जनतालाई देशमा बेचिने काम गर्यो। दैनिकौँ लाखौँ जनता, नेपाली जनता विदेशी नै काम गरे। त्यो विदेशकोमा काम गरेर तपाईँको हजारौँ जनता त्यहाँ मृत्युतुल्य बाँच्ने अवस्थामा परेर बाकसमा प्याक भएर आउने काम गरेको छ। अब यसलाई नियन्त्रण गर्नको निमित्त हामी युवाहरू जागरुक हुन पर्ने अवस्था आइरहेको छ। मलाई यो भन्न डर लागेको छैन। म आज भन्न चाहन्छु के टेलिभिजन मार्फत सम्पूर्ण काठमाडौँका हिन्दू धर्मावलम्बी मान्ने नेवार जात जातिका साथीहरूलाई म भन्न चाहन्छु कि हिजोको दिनमा तपाईँले इन्द्र जात्राको जुन इन्द्र जात्रामा तपाईँको जात्रा गर्यो, त्यो जात्रामा हामीले त्यहाँ जात्रालाई निषेध गरेर जात्रा इन्द्र जात्रा हामीले भड्काउने काम गरेका थिएनौँ। त्यो जात्रामा होली वाइन पिएका, गुठी विधेयक ल्याउने काम गरेका हिन्दू धर्मावलम्बीलाई परास्त गर्ने यी होली वाइन पिएर क्रिस्चियनवादी बनेका नेताहरूलाई विद्यादेवी भण्डारी राष्ट्रपति, केपी शर्मा ओली प्रधानमन्त्री जस्ता व्यक्तिलाई हामीले कालो झन्डा देखाउने काम गरेका थियौँ। तर हामीले हिन्दू धर्ममाथि हामीले आँच पुर्याउने काम गरेका थिएनौँ। अब तमाम हिन्दूवादीहरू एकजुट भएर यो देशमा हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ। होइन भने भोलिको दिनमा भावी सन्ततिहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक आपसमा लडेर, तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक आपसमा लडेर धर्मयुद्ध हुने सम्भावना हामीले देखिरहेका छौँ। यसको नियन्त्रण गर्नको निमित्त मात्रै हामीले आज हिन्दू धर्मको कुरा गरेका हौँ कि हिन्दू धर्म वास्तवमा 40% भयो भने हामी बल्ल हातमा खुकुरी बोकेर आफ्नो धर्मको रक्षा गर्नको निमित्त हामी सडकमा ओर्लिन्छौँ। त्यतिखेर को मर्छ? जो मरे पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मर्ने हो। त्यसको निमित्त नै दुर्गाकाम सोचाइ राखेर हामीले धर्मको साथमा धर्मलाई यो देशको आइडेन्टिटीको रूपमा लिएर हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। धर्मको नाममा राजनीति गर्न हामी लागि परेका होइन भन्दै हामी बिदा गर्न चाहन्छौँ। हवस् त, धन्यवाद। जय देश, जय नरेश, जय राष्ट्रवाद।
भ्रष्टाचार कस्तो भनेदेखि मैले केपी ओलीलाई पैसा दिनु पर्यो औषधि गर्नलाई भनेर यी मान्छे अर्का जग्गा किनबेच गरेर दलाल गरेर केपी ओली कहाँ पैसा पुर्याउँदो रहेछ। यहाँ लुगा पसल खोलेर बसेको छ एउटा। अर्को के गर्दो रहेछ भने क्रिस्चियन धर्मलाई बोलाएर कमिसन लिएर अरू बाहुनहरूलाई गाला खोपेर क्रिस्चियन धर्म बनाउने। यो हिन्दू अधिराज्यमा क्रिस्चियनले टोक्यो भने पृथ्वी काम्छ भनेर त्यही क्रिस्चियनले टोकेकै दिन भैँचालो गएको भए त्यहाँ नयाँ बस्तीमा क्रिस्चियन धर्मको उद्घाटन गरेका दिन बिहान 7 हेर्नुहोस्, त्यसो भएर हाम्रो देश पशुपतिनाथको देश हो, नेपालीको देश हो, हामी नेपाली हौँ। हामीलाई के चाहिन्छ भने धर्म चाहिन्छ, संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ, धर्म चाहिन्छ, न्याय चाहिन्छ। न्याय त पैसा किनबेच हुन्छ, न्यायको त कुरै छोड्दौँ। पैसा छ भने उसले न्याय, मान्छे मारे पनि न्याय पाउँछ, पैसा छैन भने उसले न्याय पाउँदैन। यिनीहरूले भोट माग्दा के गरेका थिए भने हामी कुनै गरिबको घाँस बाँस कवास खान रोजगारीको व्यवस्था गर्छौँ भनेर भोट माग्न हिँडेका थिए भने आज रोजगारीको नाउँमा खाडीमा गएर केटाहरू दिनदिनै पशुपतिमा बाक्सामा पुर्याएर आउँछन्। युवाहरूको यस्तो गति भएको छ, काम र मामको व्यवस्था गर्न नसक्ने, देश बेच्नलाई बाहिरबाट दलाल ल्याएर देश बेच्ने, देश टुक्राउने, यस्तो देश टुक्राउनेहरूलाई टाउको टुक्राउनु पर्छ भन्ने तपाईँहरूसँग म अनुरोध गर्छु। किनभने देश बेच्न पाइँदैन, किन अरू जे गरी खाऊ। देश अहिले म एउटै कुरा भन्छु, 36 सालमा भण्डारी भन्नेले यहाँ विरोध गर्यो, यहाँ जनमत भयो, यहाँ केटीहरू मरे, त्यो सिस्टम लगेर भारतमा मिलायो, प्रधानमन्त्री खान्छु भनेर त्यसलाई कहिल्यै प्रधानमन्त्री दिँदैन घेरी उनीहरूले। अहिले यसले देश पनि बेकअपमा गर्यो, आफ्नो पनि बेइज्जत गर्यो भने यो ओलीहरूले, यो प्रदेश सभाहरूले देश बेचेर भारतमा गएर प्रधानमन्त्री खान सक्छन्। अहिले यिनले के खोजेर यो देश बेच्न हिँडेका भने सबैभन्दा यिनी हिजो चप्पल लाउन नपाएर त्यहाँ 3 रुपियाँको चप्पल किनिदिएको मैले, आज आएर यस्ता प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री भएर बसेपछि त्यो दुःख जनतालाई हरण गर्नुपर्छ पर्दैन, काम र मामको व्यवस्था गर्नुपर्छ पर्दैन। यी क्रिस्चियन होइन नि, कुरो सुन, क्रिस्चियनले के गर्छ थाहा? यी क्रिस्चियनको धर्म लिएर नेपालीलाई परिवर्तन गराएर भेडा बाख्राको व्यवहार गरेर खाने खालका मान्छे यो कम्युनिस्ट। कम्युनिस्टले के गर्छ थाहा छ? चाइनामा गरिबमा सडकमा बसे गरिब गुरुवालाई खुवाउँछ, माथि उठाउँछ, सर्वसाधारणलाई उठाउँछ। यिनीहरू त सर्वसाधारणलाई झन् लगेर तल खाल्नमा खाने। यो कम्युनिस्ट होइन नि, यो अन्तर्राष्ट्रिय लुटा, यो अपराधी हुन्। यो अपराधीले गर्दा राजतन्त्र हत्या भएको नि यिनीहरूले गरेर हो। म तपाईँलाई ग्यारेन्टी साथ भन्छु, कम्युनिस्टले राजा मान्दैन। त्यस्तालाई लिएर राजाले घुमे। अहिले पहिले वीरेन्द्र सरकारले आज उहाँको हत्या भयो। आज तिनै मान्छे आएर त्यहाँ मन्त्री बनेका छन्, त्यहाँ घरबार बनाएका छन् भने त्यो मर्या चामल खाने बाहुनले त्यो बन्दुक लिएर कहिले गयो त त्यो जङ्गलमा भने त्यहाँका मान्छे सबै निस्केर आएछन्। यो आर्मी, यो राजाको चाहिने गुरुङ, देव गुरुङ राजदरबारको के अरे ऊ हो असै। यो अहिलेको गृहमन्त्री त्यहाँ महाराज राज सरकारको ड्राइभर भएर बसेको मान्छे हो भने यिनीहरू अहिले यी जर्नेल उनीहरू त्यहाँ राजदरबार हत्या गरेर वन पसेर आज आएर देश तहस नहस गरेर राजाको टोपी फुकालेर निकाल्न पाइन्छ यिनीहरूले। यिनीहरूलाई लाज छैन, जसो गरेर भात खायो उसैलाई निकाल्ने, कति लाज छैन यिनलाई। तपाईँहरूलाई म एउटै कुरो भन्छु, यो जति अहिले मन्त्री छन् नि, राजदरबार हत्याका मान्छे त्यहाँ पुगेका छन्। केपी ओलीले चाकाङसम्म त्यसले उचालिदिन्छन्, उसको किस्ती पनि छैन, भित्ती पनि छैन। क्रिस्चियन धर्म लिएर आएपछि झन् बिरामी भएछ उहाँ तारागाउँमा। अब यसलाई अपराध लाग्यो त्यही हो, यसले अपराधी बोकेर यस्तो गरेको हुनाले यसको बिरामी भएको कारण थियो। तपाईँहरूलाई म भन्छु, देशको प्रधानमन्त्री क्रिस्चियन भएपछि हामी जनता के भयौँ? तारागाउँमा गएर 1 लाख 1 करोड डलर खाएर क्रिस्चियन धर्मको शपथ लिएर आएको ओलीले है। अब तपाईँलाई यो भन्छु, अहिले प्रेम कैदीले भन्नुभयो नि राजावादी, यी राजावादी होइनन्, अवसरवादी हुन्। राजावादी भए राजाले घर दिएछ ऊ त्यहाँ हात्तीसारमा, ऊ त्यहाँ दिएछ, ऊ त्यहाँ दिएछ। राजा चाहिन्छ भनेर हिँड्दैनन्। पैसा लिएर कहिले ऊ पार्टीमा गए पैसा कमायो, कहिले ऊ पार्टीमा गए पैसा कमायो। पैसा कमाउन भनेर राजनीति गर्ने हो? देशको लागि गर्नु पर्यो, जनताको लागि गर्नु पर्यो। देश अर्काको हातमा जाला भनेर सोच्नु पर्यो। यी त भरे सुहानी बेचेर जाँड खाने मान्छे आइरहेछन्, यी कहिल्यै पनि यो देशको लागि गर्दैनन्। ल तपाईँहरूलाई आज मैले भन्ने, हेर्नुहोस्, भन्नु कति छ कति छ। कमल थापा आफ्नो पार्टीमा नबसेर उहाँ के अरे ओलीको 65 करोड लिएर उप प्रधानमन्त्री बन्नु गयो। हेर, यी राजावादी भन्ने पैसा दिएर बाँड्ने, अनि हामीले राम्रो कुरा गऱ्यौँ भने त्यहाँ कुरा लाउने जाने, अरौटे भरौटे कुरौटे चुरौटे हुने। यस्तो काम गरेर राजावादीले काम चल्दैन।